सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने। एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ।
हामीले जो जिम्मा लिएका छौँ हामीले समयमै पुर्याउन सकेनौँ कि।
अहिलेको यो सरकार ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकको महत्त्वप्रति एउटा सचेत सरकार हो भन्ने कुरा।
सामुदायिक विद्यालयहरूको यो चाहिँ जुन शैक्षिक वातावरण छ, त्यो शैक्षिक वातावरणमा चाहिँ सुधार ल्याउनको लागि पूर्वाधारहरूको चाहिँ आवश्यक हुन्छ, त्यसैलाई चाहिँ जोड दिएर।
निजगढ एयरपोर्ट चाहिँ साँच्चै नै त्यसको मास्टर प्लान अनुसार बन्ने हो भने दुनियाँमा चाहिँ देखाउन मिल्ने खालको एयरपोर्ट।
वन तथा वातावरण मन्त्रालय र सम्बद्ध सबैको प्रयासहरू भएको छ र यसलाई जो नीति बनेको छ यसलाई कार्यान्वयन गराउने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फलाना घटना घटेको भनेर निर्णय गर्न पाउँदैन। मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो मैले फैसला गरेँ भन्नुपर्छ। न्यायाधीशले गर्दाखेरि राम्रो सिस्टम त्यहाँनिर छ।
थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, त्यो पनि तपाईँहरूले त्यो कुरा पनि उठाइदिनुहोस्।
एउटा चाहिँ के अरे निचोड निकालेर त्यही अनुसार चाहिँ आगामी कार्यक्रम कार्यान्वयन गर्ने भन्ने छ। त्यस कारणले त्यही विषयगत समितिको अहिले बैठक हुँदैछ।
युवाहरूसँग कोअर्डिनेसन गर्नको लागि एउटा संयन्त्र बनाइदिन सक्नुहुन्छ?
We will not be moving forward on issues that further divide the country, which is why we're working with all pre.